श्री स्वस्थानी परमेश्वर्यै नमः। समादरणीय श्रोतृवृन्द, आजबाट पौष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत कथा प्रारम्भ भएको छ। सनातन धर्मावलम्बीहरू, विशेष गरेर आमा दिदीबहिनीहरू, नारीहरूले यस व्रतलाई विशेष गरेर लिने गर्नुहुन्छ र यो व्रत आजको दिनबाट अथवा पौष शुक्ल पूर्णिमाबाट प्रारम्भ भएर माघ शुक्ल पूर्णिमासम्म र विशेष कारणले केही तलमाथि गएमा रोकिएको खण्डमा पञ्चमीसम्ममा पनि यसको प्रतिष्ठा गर्ने विधि विधान चलन रहिआएको छ। र स्वस्थानी परमेश्वरी भन्नाले उनै जगज्जननी प्रकृति स्वरूपा हुन्। नमो देव्यै महादेव्यै शिवाय सततम नमः, नमः प्रकृति भद्रायै नियताम प्रणतास्मताम। प्रकृति भन्नाले प्र भनेको सृष्टि, क भनेको पालन र ति अथवा त भनेको चाहिँ तिरोभाव अथवा तारण। सृष्टि, पालन र संहार आदिको जुन आदि कारण नै महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपमा हुनुहुन्छ। उनै भगवती स्वस्थानी परमेश्वरी जो शिवा शक्ति स्वरूपमा हुनुहुन्छ र जसको व्रत रहनाले गृहस्थका सम्पूर्ण मनोकल्पित कामनाहरू पुरा हुन्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ। र यस सन्दर्भमा तपाईँहरूलाई स्वस्थानी व्रत बस्नुभएका जति पनि आमा दिदीबहिनीहरू या बुबा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले स्वस्थानी प्रत्येक दिन प्रत्येक अध्यायको पाठ गर्नुभन्दा अगाडि पूर्वमा पनि केही यसका नियमहरू छन्, विधिहरू छन् र स्वस्थानी व्रत कथा श्रवण गर्दै गर्दा यी अगाडिका संस्कृतका श्लोकहरू सबैले उच्चारण गर्नुपर्दछ र यी संस्कृतका श्लोक पढेर मात्रै अनि स्वस्थानीको मूल जुन चाहिँ कथा पाठलाई श्रवण गर्नुपर्दछ। र पाठको अध्याय सकेपछि अन्तिमको श्लोक फेरि श्रवण गर्नुपर्दछ अथवा सुन्नुपर्दछ या चाहिँ पाठ गर्नुपर्दछ। यसको विधि विधान रहेको छ। तसर्थ तपाईँहरू समक्ष मैले स्वस्थानी माताको व्रत बस्नुभएका जति पनि आस्थावान भक्त महानुभावहरू हुनुहुन्छ, विशेष गरेर मातृशक्तिहरू हुनुहुन्छ, उहाँहरूले अगाडिको जुन चाहिँ श्लोक कसरी उच्चारण गर्ने र अगाडिको श्लोक उच्चारण नगरिकन पाठ गर्नुहुन्छ कि हुँदैन, यस सम्बन्धमा संस्कृत अलिकति अप्ठ्यारो पनि हुन्छ, अभ्यास छैन भने त्यस कारणले गर्दा तपाईँहरू समक्ष मैले यो श्लोक राख्न गइरहेको छु। यी केही श्लोक छन्, 5वटा श्लोक तपाईँहरू समक्ष म राख्न गइरहेको छु। सबैले सुनेर तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न भने पनि बिर्सिनु हुने छैन। आउनुहोस्, सबैभन्दा पहिले श्री स्वस्थानी व्रतकथाको जुन चाहिँ माघ महात्म्य अथवा चाहिँ स्वस्थानी व्रतको पहिलो अध्यायमा जो चाहिँ संस्कृतबाट चाहिँ उनै पूर्णब्रह्म परमात्माको र उनै शक्ति स्वरूपको वन्दना गरिएका केही मन्त्रहरू तपाईँहरू समक्ष म राख्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत मुक्तावली शोभिता सर्वाज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यी पाँचवटा श्लोक सुरुमा पाठ गरेर मात्रै प्रत्येक दिनको स्वस्थानीको अध्यायको पाठ गर्नुहुन तपाईँहरू सबैलाई यो जानकारी समेतको यो भिडियो तपाईँहरू समक्ष राखेको छु। स्वस्थानी माताले सबैको कल्याण गर्नुहोस्। जय स्वस्थानी माता।